नमस्कार, नमस्ते नेपाल। म आज पनि सदा झैँ मङ्सिर 26 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ माझ उपस्थित भइसकेको छु। म मदन सिंह बराल। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच तत्काल एकता असम्भव। जहेरीवालाका न्यायाधीश वकिल आफन्त परेपछि रवि लामिछाने र छविलाल जोशीको मुद्दा हेर्न नमिल्नेमा पूर्व राष्ट्रपतिद्वारा जेनजी आन्दोलनले जलाएको संसद भवनको अवलोकन। सर्वोच्चलाई गृहमन्त्री रमेश लेखकको जवाफ, घुसपैठ बल प्रयोग भयो, मेरो भूमिका छैन। सरकार र जेनजी अभियानप्रति जेनजी अगुवा मिराज ढुङ्गानाको असन्तुष्टि। जेनजी र सरकारबीच भएको सम्झौताप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। कलाविहीन भद्दा नाटकको शुभारम्भ भएको ओलीको टिप्पणी। प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच ओलीलाई गिरफ्तार गर्ने सल्लाह भएको प्रति एमाले महेश बस्नेतको असन्तुष्टि। ओली नउठे आफू पनि नउठ्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको घोषणा। नेकपा एमाले नेता पदम गिरी भन्छन् एमाले महाधिवेशन भाड्न सरकारले षड्यन्त्र गर्दैछ। एमाले महाधिवेशनमा विदेशी पाहुनालाई नबोलाइने नेपालका 16 दललाई निम्तो। आर्जु राणा देउवाको दाबी, मेरो घरमा नोट जलेको होइन। आठौं पटक चुनावमा उठ्ने विजय कुमार गच्छदारको तयारी। एक वर्षमा 1 करोड 25 लाखले लिए स्वास्थ्य बीमा सेवा। बर्दियामा एक युवकको हत्या। लुम्बिनीका मुख्यमन्त्रीका भाइ दिल्ली चौधरी पेस्तोलसहित पक्राउ। डडेलधुराबाट काठमाडौँ आउँदै गरेको बस दाङमा दुर्घटना, 22 जना यात्रु गम्भीर घाइते। मोरङमा खेतबारीबाट 900 किलो गाँजा बरामद। सर्लाहीमा 95,000 नक्कली रुपियाँ सहित एकजना पक्राउ। र अन्तर्राष्ट्रिय खबर, गोवामा ज्यान गुमाएका 5 नेपालीको शनाखत, शव नेपालमा ल्याइने तयारी। अमेरिकाले भेनेजुएलाको तेल ट्याङ्करमा कब्जा गरेको ट्रम्पको जिगिर। थाइल्यान्डसँग युद्ध जारी रहँदा 50,000 कम्बोडियाली नागरिक घर छोडेर बाहिर। र खेल खबरमा एलिमिनेटर खेलमा विराटनगर किङ्सलाई हराउँदै लुम्बिनी लायन्स फाइनलमा सुदूरपश्चिमसँग शनिबार भिड्ने। र आज अङ्ग्रेजीमा खबर भन्न असमर्थ छु र यसको लागि म तपाईँहरूमाझ माफी माग्न चाहन्छु, सरी भन्न चाहन्छु आजको खबरलाई मैले अङ्ग्रेजीमा भन्न नसकेकोमा। र भोलि पुनः सुचारू गर्ने नै छु, भोलिदेखि अङ्ग्रेजी र नेपालीमा पुनः सुचारू गर्ने नै छु। र तपाईँहरूले जुन मलाई फेसबुक मार्फत, टिकटक मार्फत र युट्युब च्यानल मार्फत मलाई जुन माया ममता सुझाव सल्लाह दिनुभएको छ, म यसमा पक्कै पनि तपाईँहरूप्रति नमन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको माया ममताले पक्कै पनि देश यो 2046 साल पछिको मोडालिटीमा ढालिसकेपछि देशमा कस्ता कस्ता भन्नाले एकदमै देशद्रोही, गाउँ समाजलाई भाँड्ने, गाउँ समाजमा भलो नचाहने, विकास नचाहने व्यक्तिहरूलाई त तपाईँहरूले कहाँ कहाँसम्म पुर्याइदिनु भयो, तपाईँ हामीहरूले, हामी नेपालीहरूले कहाँ कहाँसम्म पुर्याइदिनु भयो। र म जस्ता पक्कै पनि ऊर्जावान, क्षमतावान, विज्ञ, योग्य, विवेकशील, सचेत र साक्षर र योग्यवान नेपालीलाई पक्कै पनि तपाईँहरूले अगाडि पुर्याउनु हुनेछ भन्दै म अझै पनि तपाईँहरूले समाचारलाई हेरेर अप टु डेट गरेर कुन देशबाट हेर्दै हुनुहुन्छ र नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ समाचार मार्फत कमेन्ट प्रस्तुत गर्न सक्नुहुन्छ र समाचार कस्तो लाग्छ टिका टिप्पणी गर्न सक्नुहुन्छ। म आजको खबरलाई यहीँ भिड मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।